आजको इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ the डेमा हामीले यति बेला कोरोना भाइरसको महामारीपछि यति बेला नेपाल सरकारले पनि खोप लगाउने कार्यक्रमलाई सञ्चालन गरिरहेको छ र पहिलो चरणको कार्यक्रम सकिएपछि दोस्रो चरणमा 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई खोप लगाउने कार्यक्रम यति बेला देशभर नै सञ्चालनमा छ। कोभिड भ्याक्सिनको खोप सम्बन्धी अझै पनि आम नागरिकमा एउटा अन्यल दुविधा भ्रम पनि रहेको छ। यद्यपि सरकारले कोभिड भ्याक्सिनलाई लगाउनको लागि सर्वसाधारणलाई अपिल गरेको छ, आग्रह गरेको छ र यसलाई देशभरि नै सञ्चालन गरिएको छ। भ्याक्सिन लगाउँदा के हुन्छ अथवा दीर्घ रोगीहरूले अथवा भनौँ न जसले नियमित रूपमा औषधि सेवन गरिरहेका छन् त्यस्ता बिरामीहरूले अथवा त्यस्ता व्यक्तिहरूले पनि भ्याक्सिन लिइसकेपछि हुन सक्ने प्रभाव र असरका बारेमा अझै पनि आम नागरिकमा अन्यल दुविधा छ र यति बेला विद्यालयहरू पनि सञ्चालन भइरहेको छ र पछिल्लो क्रममा मेला, भिडभाड, जात्रा अथवा धार्मिक स्थलहरू, मठ मन्दिरहरूमा, त्यसरी पार्टी प्यालेसहरूमा, होटल रेस्टुरेन्टहरूमा पनि भिडभाड बढ्न थालिसकेको छ। कि कोभिडको प्रकोपबाट हामी छुटकारा पाइसकेका छौँ त? र अहिले दोस्रो चरणमा पनि कोभिडको नयाँ चाहिँ भाइरस फेला पर्यो अथवा देखियो भन्ने पनि विभिन्न खालको कुराहरू सुन्न थालिएको छ। यो भ्याक्सिनका बारेमा आज हामी चर्चा गर्नेछौँ र यतिखेर हामीसँग यसै विषयका जानकार हुनुहुन्छ। हामीसँग सह प्राध्यापक डाक्टर शन्तकुमार दास हुनुहुन्छ। उहाँ कोभिड व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ भने त्यसै गरी त्रिवि शिक्षण अस्पतालका उहाँ छाती रोग विभागका प्रमुख पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ
धन्यवाद।
डाक्टर साहब। सबभन्दा अगाडि यो भ्याक्सिनको बारेमा धेरै चर्चा परिचर्चाहरू भइरहेको छ। मानिसहरूमा एउटा अन्यल दुविधा पनि छ। एक थरी मान्छेले होइन मैले लगाइसकेँ, होइन मैले लगाएको छैन, डर लाग्छ भनेको अवस्था पनि छ। यहाँहरूले यो व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हामीले पहिलो चरणको भ्याक्सिन, गभर्मेन्टले जतिखेर पहिलो चरणको भ्याक्सिनेसन प्रोग्राम सुरु गर्यो त्यति बेलादेखि नै विभिन्न सेन्टरहरूमध्ये त्रिवि शिक्षण अस्पताल पनि एउटा सेन्टरको रूपमा छनौट भएको थियो र त्यति बेलादेखि अहिलेसम्म चाहिँ 13 गते माघ 13 गतेबाट सुरु भएको, 13 गतेबाट अहिलेसम्म हामीले अनवरत रूपमा हामी भ्याक्सिनेसन प्रोग्राम सञ्चालन गर्दैछौँ र हामीले गभर्मेन्टले लक्षित ग्रुपहरू तोकेको छ र जुन जुन लक्षित ग्रुपहरू तोकेको छ त्यही ग्रुप अनुसार नै हामीले भ्याक्सिन दिनुपर्ने दिइराखेका छौँ र त्योभन्दा बाहिर हामी गएका छैनौँ अहिलेसम्म।
जस्तो आम नागरिकमा एउटा भ्रम, एउटा भ्याक्सिनको बारेमा अन्यल दुविधा पनि छ। यद्यपि सरकारले दोस्रो चरणको कार्यक्रम सञ्चालनमा ल्याएको छ, 65 वर्षभन्दा माथिका नागरिकहरू सबैले भ्याक्सिन लगाउनुपर्छ भनिएको छ। अझै पनि गाउँपालिका, नगरपालिका, वडा स्तरमा सञ्चालनमा त छ, अझै पनि हामीलाई एउटा डर त्रास त छ नि त। कस्ता बिरामीहरू, कस्ता व्यक्तिहरूले लिन सक्छन्, कस्ता व्यक्तिहरूले लिनु हुँदैन भन्ने पनि त्यस्तो केही छ?
छ। अब पहिलो कुरो त भ्याक्सिन हेजिटेन्सी यो हाम्रो देशमा मात्रै होइन, संसारभरि नै छ। भ्याक्सिन लिन डराउने एन्टी भ्याक्सिन ग्रुपहरूले विभिन्न देशमा जुलुस निकालेको, भ्याक्सिनेसन सेन्टरमा इभन अमेरिका जस्तो ठाउँमा भ्याक्सिनेसन सेन्टरमा गएर एट्याक गरेको पनि न्युजहरू हामी पढिराखेका छौँ। युरोपमा अस्ति जुलुसै निकालेको थियो, भ्याक्सिन विरोधीहरूको जुलुस थियो होइन। त्यही भएर यो भ्याक्सिन हेजिटेन्सी हाम्रो देशमा होइन, बाहिर पनि त्यत्तिकै छ। र सुरु सुरुमा जतिखेर नेपाल गभर्मेन्टले यो कार्यक्रम सुरु गर्यो त्यतिखेर हाम्रो गभर्मेन्टलाई र हामी स्वास्थ्यकर्मीहरूलाई पनि कस्तो लागेको थियो भन्दाखेरि हाम्रो देशमा पनि त्यही अवस्था आउने हो कि, त्यति नै लेभलमा भ्याक्सिन हेजिटेन्सी, भ्याक्सिन लिन डराउने हो कि मान्छेहरू भन्ने थियो र त्यो यथार्थ पनि थियो। किन भन्दाखेरि जब हामीले भ्याक्सिनेसन 13 गते सुरुवात गऱ्यौँ त्यतिखेर चाहिँ इभेन म त्रिवि शिक्षण अस्पतालको डाक्टर हो, म कोभिड व्यवस्थापन समितिको संयोजक हो र हामीले चाहिँ भ्याक्सिनेसन त्यहाँ कोही पनि स्टाफहरू आइदिनु भएन के पहिलो दिन भ्याक्सिन लगाउनलाई डराएर।
डराएर
अनि त्यतिखेर हामीले के गर्यो भन्दाखेरि त्यस्तो हुन्छ भनेर अघिल्लो दिन हामीले 300-400 स्टाफलाई जुम मिटिङ राखेर हामीले भ्याक्सिनको बारेमा जानकारी दियो, मैले क्लास लिएँ। त्यसपछि गएर जुम मिटिङमा अब हायर लेभलको स्टाफहरू मात्रै जोइन हुनुभयो, लोवर लेभलको सफाइकर्मीहरू स्टाफहरू जोइन हुनु भएन। उहाँहरूको लागि चाहिँ फेरि भोलिपल्ट अस्पतालमै हलमा उहाँहरूलाई जम्मा गरेर फेरि पनि क्लास लिएँ मैले, यसको बारेमा, भ्याक्सिनको बारेमा, साइड इफेक्टहरूको बारेमा, लिन हुने नहुने, किन लिने, यी विभिन्न जानकारीहरू दिएर गरेँ। र पहिलो दिन हाम्रो सेन्टरमा 192 जनाले भ्याक्सिन लगायो, त्यसमध्ये 170 जना डक्टरहरू रहेछन्।
192 जना लगाउँदाखेरि 170 जना डक्टरहरू रहेछ। त्यसले पनि के देखाउँछ भने अरू स्टाफहरूमा चाहिँ भ्याक्सिनदेखि डराउने अझै छ, डर अझै छ, लाउँदैन कि भन्ने पनि छ।
जस्तो यहाँहरूले पहिलो चरण कार्यक्रममा चलाउँदाखेरि जस्तो 4,39,000ले कोभिड भ्याक्सिन लगाएको अवस्था छ होइन, पहिलो पटक पहिलो चरणमा, जसमा चाहिँ जस्तो स्वास्थ्य कर्मीहरू भयो, सफाइकर्मी,
हजुर, नेपालभरिमा पहिलो चरणमा हजुर, सफाइकर्मी, सुरक्षाकर्मी, फ्रन्टलाइनमा खटिने सुरक्षाकर्मी, सञ्चारकर्मी, बैंकर्सहरू, बैंकका कर्मचारीहरू र सरकारी सेवामा कार्यरत कर्मचारीहरू लगायत एम्बेसीका स्टाफ र डिप्लोमेटहरू, उहाँहरूलाई लगाइयो होइन।
फ्रन्टलाइनमा काम गर्ने सञ्चारकर्मीहरू, ब्याङ्कका कर्मचारीहरू भए,
र जसरी हामीले डक्टरहरूले लगाइसक्यो, अघि मैले त्रिवि शिक्षण अस्पतालको भन्दै थिएँ, डक्टरहरू लगाइसकेपछि अनि बल्ल भोलितिरबाट अरू स्टाफहरू आउन थाल्यो होइन। भनेपछि डर त रहेछ नि त। पहिला डक्टरले, अब डक्टरहरूको कस्तो छ भने उहाँहरूले त लिट्रेचर पढिराखेको हुन्छ होइन, यसको फाइदा बेफाइदावाले थाहा अप टु डेट भइराखेको हुन्छ, तर अरू कर्मचारीहरू त हुँदैन। त्यसले गर्दा चाहिँ तर पछिल्लो चरणमा आएर अहिले हेर्दाखेरि भ्याक्सिन एक्सेप्टेन्स भन्छ, अघि मैले हेजिटेन्सी भने, भ्याक्सिन एक्सेप्टेन्स अझै पनि अहिले पछिल्लो चरणमा आएर धेरै देशहरूभन्दा हाम्रो देशमा राम्रो देखिएको छ। अहिले पछिल्लो चरणमा
भ्याक्सिन लगाउनु पर्छ भन्ने चेतना बढ्दै गएको छ।
बढ्दै गइराखेको छ।
जस्तो भ्याक्सिन लगाउँदाखेरि कतिपय अवस्थामा मुटुका रोगीहरूले, दीर्घ रोगीहरूको मृत्यु समेत भएको भन्ने सूचनाहरू यताकता आउने गरेको पाइन्छ होइन, जुन सामाजिक सञ्जालहरू पनि हामी देखिरहेका छौँ, अन्यत्र पनि देख्छौँ। अब भ्याक्सिन लगाएपछि ज्वरो आयो अथवा केही भयो भन्ने कुराहरू अझै पनि छ,
सुरुको अवस्थामा यस्तो कुराहरू त धेरै नै थियो, अहिले पनि छैन त भन्न सकिन्न। तर हाम्रो एक्सपिरियन्स जस्तो कि हामी पहिलो चरणमा 4,39,000लाई लगाउँदाखेरि ठुलो मेजर साइड इफेक्ट कहीँ पनि देखिएन क्या। हामीले त्रिवि शिक्षण अस्पतालमा नै 10,000 जति लगायौँ होइन, त्यसमा एउटा मोडरेट साइड इफेक्ट देखियो, एकजना हाम्रो स्टाफलाई हामीले भर्ना गर्नु पर्यो एलर्जिक रियाक्सन भएर होइन, नत्र भने अरूलाई माइनर साइड इफेक्टहरू हुने, जस्तो ज्वरो आउने, जिउ दुख्ने होइन, अनि टाउको दुख्ने, अलिअलि रिङ्गटा लाग्ने, अलिअलि वाक वाक लाग्ने, यी कुराहरूलाई चाहिँ माइनर साइड इफेक्ट र एक्सपेक्टेड साइड इफेक्ट भन्छ। एउटा त अनएक्सपेक्टेड साइड इफेक्ट हुन्छ जुन कि हामी एक्सपेक्ट गरे हुँदैनौँ, अर्को एक्सपेक्टेड साइड इफेक्ट हुन्छ। एक्सपेक्टेड साइड इफेक्टलाई हामी साइड इफेक्ट नभएर इफेक्ट भन्छौँ, असर भन्छौँ, साइड इफेक्टलाई नकारात्मक असर हो। त्यही भएर यी कुराहरू चाहिँ एक्सपेक्टेड हो भ्याक्सिन लगाएपछि। जसरी हामी बच्चालाई डिपिटी लगाउँछौँ, ज्वरो त आउँछ, जिउ दुख्छ, त्यही भएर यिनीहरू चाहिँ एक्सपेक्टेड हो। एक्सपेक्टेडलाई नै यति हाइलाइट गरिदियो कि अनएक्सपेक्टेडको रूपमा हाइलाइट गरिदियो, अनि त्यसले गर्दा सुरुको चरणमा मान्छेहरूमा डर त्रास बढेर गएको हो। तर मेजर यसको मेन साइड इफेक्ट र मेन डरलाग्दो साइड इफेक्ट भनेको एलर्जिक रियाक्सन नै हो, जसलाई एनाफाइल्याक्सिस भन्छ, त्यो नै हो। र हाम्रो सेन्टरमा हामीले 10,000 जनालाई गर्दाखेरि हामीले एनाफाइल्याक्सिस सकमै गएको चाहिँ एउटा पनि हामीले भेटेनौँ। एकजना चाहिँ सिभियर एलर्जिक रियाक्सन भएर भयो एकजनालाई, र उहाँलाई हामी 3 दिनसम्म भर्ना गरेर अनि डिस्चार्ज गऱ्यौँ। अदरवाइज अरू कसैले पनि भर्ना गर्नुपर्ने स्थिति भएन। त्यही भएर त्यो हेर्दाखेरि र अब र विदेशमा पनि, इभन इन्डियामा पनि त्यत्रो अहिले चाहिँ लगभग 3 करोड मान्छेलाई कोभिसिल्ड अहिले हामीले लगाइराखेको खोप चाहिँ मोर देन 3 करोडलाई लगाइसक्यो होइन। र त्यहाँ पनि त्यस्तो कोभिसिल्ड लगाएर डेथ भएको घटनाहरू चाहिँ कोभिसिल्डले नै भएको घटनाहरू चाहिँ देखिया छैन होइन।
तर हामी यत्र कता सुनिन्छ।
सुनिन्छ, सोसल मिडियाहरूमा सुनिन्छ, तर अथोराइज रूपमा कहीँबाट त्यस्तो डाटाहरू आएको छैन
अब यसको मतलब दीर्घरोगीहरूले जसले औषधि सेवन गरिराख्नु भएको छ होइन लामो समयदेखि होइन, जस्तो मधुमेह, डायबिटिज होला, मुटु होला, श्वास प्रश्वास, दमका रोगीहरू, यस्ता रोगीहरू लिनु मिल्छ कि मिल्दैन?
हो। अब यसमा एउटा कुरो हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि ट्रिटमेन्ट थेरापी हामीले दिँदाखेरि त्यसले गर्ने फाइदा र त्यसले गर्ने बेफाइदा दुईटालाई हामीले जोख्नुपर्छ, तराजुमा जोख्नुपर्छ। यदि फाइदा बढी देखियो भने हामी त्यतातिर त्यो चाहिँ एक्सेप्ट गर्नुपर्छ,
जस्तो उदाहरणको लागि
बेफाइदा बढी देखियो भने एक्सेप्ट गर्न मिल्दैन होइन। उदाहरणको लागि
जस्तो एकजना व्यक्तिले लामो समयदेखि औषधि सेवन गरिरहेको छ अथवा सुगरको भनौँ न होइन, मधुमेहको अथवा मुटुको अथवा प्रेसरको होइन, अथवा कुनै भनौँ न उसको चाहिँ एउटा लामो समयदेखि औषधि सेवन गरिरहेको छ भने र उसलाई आवश्यकता त छ कोभिड भ्याक्सिन लगाउन, अब के गर्ने?
हजुर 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 हो हजुर गरिराखेको छ अब मैले भने नि, अब सुगरको मान्छे अहिले पनि कोभिडको मोर्टालिटीमा के देखिएको छ भन्दाखेरि सुगरको मान्छेहरूले धेरै मोर्टालिटी भएको देखिएको छ, किडनीको बिमारीहरू धेरै मोर्टालिटी भएको, मृत्यु भएको देखिएको छ, मृगौलाको बिरामीहरू, मुटुको बिरामीहरू, दीर्घ
मृगौलाको बिरामीहरू, अब सुगरका अथवा मृगौलाका रोगीहरूले के गर्ने?
हो यी बिरामीहरू बढी, किनभने यी व्यक्तिहरूलाई कोभिड लागिहाल्यो भने मृत्यु हुने सम्भावना बढी भयो। भनेपछि कोभिड भ्याक्सिन लगाउँदा चाहिँ यी बिरामीहरूमा चाहिँ 10,000ले लगाउँदा एकजनालाई साइड इफेक्ट हुनसक्छ, तर 10,000 यो बिरामी चाहिँ इन्फेक्टेड भयो भने त्यसमा त लगभग त 10-12% भनेको त 1,000को मृत्यु हुने भयो त,
त्यस्ता दीर्घरोगीहरूले पनि आफूलाई एउटा भनौँ आत्मविश्वासका साथ होइन, अब त्यो लेभल हुन्छ नि त अब मेडिकल साइन्सको,
होइन? हो, त्यही भएर यो चाहिँ फाइदा बढी देखियो के दीर्घरोगीहरूले भ्याक्सिन लगाउँदाखेरि बेफाइदाभन्दा फाइदा देखियो। त्यही भएर दीर्घरोगीहरूले लगाउनु एकदमै अत्यन्त जरुरी छ।
जस्तो अब सुगरको बिरामीहरूले सुगरको लेभल धेरै छ भने घटाएर कन्ट्रोलमा ल्याएर लगाउनु पर्ला होइन।
भ्याक्सिन लगाउनलाई चाहिँ सुगरको लेभल कन्ट्रोल गर्नु पर्दैन।
त्यसो प्रेसरका बिरामीहरूले,
प्रेसरको बिरामीले पनि प्रेसरको लेभल कन्ट्रोल गर्नु पर्दैन भ्याक्सिन लगाउनलाई। आफ्नो नियमित औषधि जे खाइराख्नु भएको छ, यदि कन्ट्रोल छैन भने त आफ्नो नियमित डक्टरको चेकअप त गरिराख्ने, तर त्यसैले भ्याक्सिन लगाउनलाई चाहिँ रोक्दैन, होइन? एक नम्बर कुरा। दुई नम्बर कुरा,
जस्तो मधुमेहका बिरामीहरूलाई बढी चाहिँ एउटा जोखिम हुन सक्ने छैन। त्यस्तो
भ्याक्सिनले एक्स्ट्रा सुगर अब बढेको छ भन्दैमा त्यो भ्याक्सिन लगाएर जोखिम हुने चाहिँ हुँदैन, किनभने सुगरको लेभलसँग भ्याक्सिनको जोखिमको कुनै सम्बन्ध छैन, प्रेसरको लेभलसँग भ्याक्सिनको जोखिमको कुनै सम्बन्ध छैन। हो, जुन अहिले मिडियाहरूमा दिइरहेको छ र सबभन्दा बढी मान्छेलाई कन्फ्युजन भनेको रगत पातलो गर्ने औषधि, जुन कि जताततै हामीले बढी कल पाउने भनेको त्यही हो, रगत पातलो गर्ने औषधि। र सरकारको ब्रिफिङमा पनि ब्लड थिनर पाइराखेको मान्छेहरूले नलगाउनु भनेर हाम्रो मिडिया ब्रिफिङमा, स्वास्थ्य मन्त्रालयको मिडिया ब्रिफिङमा पनि भनेको थियो र हामीले सबभन्दा बढी कल पाउने त्यही हो। र ब्लड थिनरलाई कस्तो रूपमा लिदियो भन्दाखेरि नि, अब मेसेज चाहिँ जुन तरिकाले दिन खोजेको त्यो नपुगेको कि जनतामा। ब्लड थिनर भनेको सबैलाई एउटै क्याटेगोरीमा हालिदियो के, जस्तो कि एस्पिरिन। एस्पिरिन भनेको सुगरको मान्छेले खान्छ, मुटुको मान्छेले खान्छ, स्ट्रोक भएको न्युरोको मान्छेले खान्छ, विभिन्न मान्छेले खान्छ। एस्पिरिनलाई हामीले ब्लड थिनरको रूपमा लिइदियौँ के। यदि त्यसलाई रोक्ने बित्तिकै त हाम्रो 40 प्लसको मान्छे त 60% मान्छे भ्याक्सिन लगाउनबाट वञ्चित हुन्छ, होइन? त्यही भएर ब्लड थिनर होइन एस्पिरिन, एन्टिप्लेटलेट हो, होइन? ब्लडलाई क्लोट हुनबाट त रोक्छ, तर ब्लड थिनर होइन। त्यही भएर एस्पिरिन लागि खाइराखेको मान्छेले चाहिँ
भनेपछि ब्लड पातलो गराउनको लागि खाइरहेको औषधि छ भने पनि लिनलाई भयो भ्याक्सिन।
त्यसलाई चाहिँ के बुझ्यो भन्दाखेरि सबै औषधिलाई एउटै क्याटेगोरी ब्ल्याङ्केटमा बुझियो के, त्यसलाई मैले छुट्याउन खोजेको। एस्पिरिन एउटा हो, एस्पिरिन लगाएर खाइराखेको मान्छेले सबैले लिन पायो,
यो विषयमा जनचेतना त निकै कम देखिन्छ,
कम देखियो। यो बारेमा हामीले त अब त्रिवि शिक्षण अस्पतालबाट हामीले बारम्बार भन्ने त गरिराखेका छौँ, तर
तर राज्य स्तरमा हुनुपर्ने जनचेतना त कमी छ।
कमी छ। त्यसले गर्दा चाहिँ हामीले धेरै नै एस्पिरिन लिइराखेको मान्छेलाई भ्याक्सिनबाट वञ्चित हुँदैन हो। अर्को ब्लड एन्टिकोगुलेसन भन्छौँ क्या हामी, जस्तो मुटुको सर्जरी गरेको मान्छे, सर्जरी गरेर जुन ब्लड पातलो गर्ने औषधि खान्छ, वारफ्यारिन भयो, अर्को नयाँ औषधि ड्याबिगाट्रान छ, विभिन्न रगत पातलो गर्ने औषधिहरू छ। ती व्यक्तिहरूले पहिला आफ्नो रगत चेक गर्नु पर्यो, रगत कति पातलो छ। यदि हामीले एक्सपेक्टेडभन्दा बढी पातलो छ भने अहिले लिन मिल्दैन उहाँले, किनभने त्यस्तोमा हेमाटोमा ब्लड जम्ने सम्भावना हुन्छ, ब्लिडिङ डिसअर्डर हुनसक्छ। तर त्यो औषधि लिइराखेको व्यक्ति पनि यदि रगतको मात्रा पातलोको मात्रा चाहिँ हामीले एक्सपेक्ट अनुसार नै छ भने त्यस्तो व्यक्तिले लिन मिल्छ। खालि फरक के हुन्छ भन्दाखेरि त्यस्ता व्यक्तिले लगाइसकेपछि लगभग 5 देखि 10 मिनटसम्म हामीले थिचेर बस्नुपर्छ ताकि ब्लिडिङ नहोस् भनेर
अब त्यस्ता खालका बिरामीहरूलाई चाहिँ सरकारी स्तरबाट अथवा सरकारी स्तरको अस्पतालहरूबाट अथवा सञ्चार माध्यमबाट सूचना दिनुपर्ने हुन्छ होला जहाँसम्म होइन।
दिनुपर्ने। हजुर हजुर,
अब यति बेला सरकारले दोस्रो चरणको खोप सञ्चालन गरिरहेको छ, जहाँ 65 वर्षभन्दा माथिका नागरिकहरूलाई खोप लगाउने कार्यक्रम भइरहेको छ।
ज्येष्ठ नागरिकहरू।
ज्येष्ठ नागरिकहरूलाई खोप लगाउँदा के कस्ता कुराहरूमा सावधानी अपनाउनु पर्छ डाक्टर साहब?
जब हामीले दोस्रो चरण सुरु गर्ने 23 गतेबाट गभर्मेन्टले घोषणा गर्यो, त्यसपछि हाम्रो एक्सपेक्टेसन के थियो भन्दाखेरि अब यसमा त वृद्ध वृद्धाहरू बढी हुन्छ, विभिन्न बिमारी भएका मान्छेहरू, दीर्घ रोगीहरू बढी हुन्छ, यसमा साइड इफेक्ट त धेरै हुनसक्छ भन्ने हाम्रो अनुमान थियो र त्यही अनुसार हामीले तयारी पनि गऱ्यौँ। त्यही अनुसार चाहिँ अब त्यस्तो किसिमको साइड इफेक्ट भयो भने म्यानेज गर्ने गरी तयारी पनि गऱ्यौँ। तर आज यो आएर पाँचौँ दिन होइन, पाँचौँ दिन भइसक्यो, आज छैटौँ दिन चल्दैछ।
अहिलेसम्म आउँदाखेरि जुन पहिलो चरणमा जुन यङ मान्छेमा देखिएका थियो हामीले एक्सपेक्टेड साइड इफेक्टहरू, वृद्ध वृद्धामा त्यो पनि देखिएको छैन हैन। त्यसले गर्दा के देखियो भन्दाखेरि वृद्ध वृद्धामा चाहिँ झन् यसले देखाउने असरहरू चाहिँ साइड इफेक्टहरू चाहिँ कम हुँदो रहेछ भन्ने देखियो कि हाम्रो एक्सपेक्टेसनभन्दा फरक आयो। किनभने अहिले चाहिँ पाँचौँ दिनमा आउँदाखेरि अहिलेसम्म कसैलाई पनि न हामीले साइड इफेक्ट भएर भर्ना गर्नु परेछ, न साइड इफेक्ट भएर लामो अब्जर्भेसन भयो, आधा घन्टा अब्जर्भेसन हामी सबैको गर्छौँ, त्यो अब्जर्भेसनमा पनि केही पनि साइड इफेक्ट देखिएको छैन हाम्रो सेन्टरमा। त्यही भएर वृद्ध वृद्धाहरू र यो क्रोनिक डिजिज भएको मान्छेहरूमा झन् यसले कम देखिएको छ साइड इफेक्टहरू,
भने ज्येष्ठ नागरिकलाई कुनै खालको असर गर्दैन
असर गरेको देखिया छैन अहिलेसम्म।
भने कम गरेको।
हाम्रो एक्सपेक्टेसन के थियो भन्दाखेरि असर हुन्छ कि भन्ने थियो, तर देखिया छैन।
कहिलेसम्म सञ्चालन हुन्छ ज्येष्ठ नागरिकहरूको चाहिँ?
ज्येष्ठ नागरिकहरूको मलाई लाग्छ यो 65 प्लसको 4 गते 3 गतेसम्म छ क्या, 3 गतेसम्म छ।
जस्तो यति बेला जस्तो यहाँ कोभिड व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ, यो विश्वव्यापी रूपमा कोरोना भाइरसको यो भाइरस चेन्जेबल भइरहेको छ अथवा उनीहरूले नयाँ रूप लिइरहेको छ भन्ने गरिन्छ होइन। जस्तो अहिले युरोपमा, अमेरिकामा लगायत विश्वको विभिन्न देशहरू, केही देशहरू लकडाउन पनि गर्न थालिसकेको यहाँ चाहिँ खबरहरू आइरहेको छ। तर अब हामी कहाँ पछिल्ला दिनहरूमा भिडभाड, पार्टी प्यालेसहरूमा, होटल रेस्टुरेन्टहरूमा भिडभाड बढिरहेको छ अथवा भिडभाड मन्दिरहरूमा पनि बढिरहेको छ, देवालयमा बढेको छ। हामी सर्वसाधारणले पनि भिडभाड गरिरहेका छौँ, बिहा व्रत भोज पार्टी प्यालेसहरू। यो अवस्थालाई चाहिँ राज्यले निगरानी गर्ने हो कि अथवा सचेतनाको तह बढाउने हो कि के हो त यो?
यसमा मेरो भनाइ के छ भन्दाखेरि हामी नेपालीहरूले चाहिँ तत्कालको परिस्थिति अनुसार नै हामी रियाक्सन गर्छौँ जस्तो लाग्छ के। योभन्दा अगाडि पनि एकचोटि केसहरू धेरै नै घटिसकेपछि हामीले सबै कुरो बाहिर निस्किन थाल्यौँ होइन, मास्क लगाउन छोड्यौँ, भिडभाड गर्न थाल्यौँ। त्यसको केही दिनपछि फेरि केसहरू बढ्न थाल्यो र पहिलो चरणमा जति बढाएको थियो त्योभन्दा कति गुणा बढी दोस्रोमा गयो होइन। त्यसपछि र अहिलेको अवस्था ठ्याक्कै त्यस्तै हो, अहिले केसहरू घटेको अवस्था हो, अहिले हस्पिटलहरूमा पनि धेरै केसहरू छैन। र अहिले पनि हामी के बुझ्छौँ भन्दाखेरि अब त हामीले कोरोना जितिसक्यो भनेर हामीले व्यवहार गरिराखेका छौँ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो कोभिड चाहिँ अहिले जानेवाला छैन, हाम्रो माझबाट जानेवाला छैन। यसले चाहिँ तब मात्रै जान्छ जब कि त 67% वा 68% व्यक्ति इन्फेक्टेड भयो हुन्छ वा त्यति पर्सेन्ट व्यक्ति भ्याक्सिनेटेड हुन्छ। त्यो भयो भने भाइरसलाई ट्रान्समिट हुने समाजमा एक अर्कोबाट ट्रान्समिट हुने अपर्च्युनिटी पाउँदैन, नपाएपछि रोकिन्छ। त्यही भएर यो अहिले अर्को एक वर्ष चाहिँ यो जान्छ जस्तो मलाई लाग्दैन। त्यही भएर हामीले चाहिँ जुन सचेतना अपनाइराखेको थियो त्यो अहिले पनि अपनाउनु पर्छ। त्यो किन भन्दा पनि इभेन हाम्रो छिमेकी देश भारतमा अहिले केसहरू पछिल्लो हप्तामा एकदमै धेरै बढिराखेको छ र हिजो मात्रै महाराष्ट्रमा 3वटा सिटीहरूमा लकडाउन लगाए गर्यो हिजो मात्रै महाराष्ट्रमा। केरलामा स्थिति त्यस्तै छ। अहिले जुन तरिकाले इन्डियामा बढिराखेको छ पछिल्लो जो एक हप्तामा, त्यो हाम्रो देशमा हुँदैन भन्न सकिँदैन। त्यही भएर र भ्याक्सिन लगाउँदैमा यसको स्प्रेड रोकिन्छ भन्ने छैन, किनभने भ्याक्सिनले इम्युनिटी डेभलप गर्नलाई कम्तीमा पनि सेकेन्ड डोज लगाइसकेपछि पनि एक महिना लाग्छ। त्यही भएर
डाक्टर साहब, भ्याक्सिन लगाइसकेका व्यक्तिहरूमा नि कोरोनाको एउटा लक्षण देखियो अथवा सङ्क्रमित हुनेहरू देखिए भन्ने कुरा आइरहेको छ।
हजुर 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 त्यही मैले भने भ्याक्सिन लगाइसकेपछि तुरन्तै यसले प्रोटेक्सन दिने होइन। एक त अहिले हामी फर्स्ट डोज लगाइरहेका छौँ, त्यसपछि 3 महिनापछि सेकेन्ड डोज लगाउँछौँ र सेकेन्ड डोज लगाएपछि बल्ल उसले अप्टिमम प्रोटेक्सन दिने हो। र अप्टिमम प्रोटेक्सन अहिले कोभिसिल्डको भनेको 70% हो, स्टिल 30% त स्टिल भल्नरेबल छ नि त। मैले भ्याक्सिन लगाएँ भनेपछि म 100% प्रोटेक्सन भयो भने छैन नि त, म त 30% 70% मात्रै प्रोटेक्सन भयो नि, 30% यदि अझै म रिस्कमा छु। एक नम्बर। दुई नम्बर, भ्याक्सिन लगाउँदै तुरन्तै चाहिँ यसले फाइदा गर्दैन, इन्फेक्सन रोक्दैन। त्यसले गर्दा त्यो बिचमा 3 महिनाको बिचमा चाहिँ तपाईँ इन्फेक्टेड त हुन सक्नुहुन्छ, लक्षण आउन सक्छ होइन। त्यही भएर मैले भ्याक्सिन लगाएँ म सुरक्षित भएँ भनेर हामीले सोच्नु हुँदैन अहिले।
डाक्टर साहब, यो पछिल्लो पटक विद्यालयहरू सञ्चालनमा आएका छन् लामो समयपछि र बालबालिकाहरू विद्यालय जान थालेका छन् देशभर नै होइन, सहरी क्षेत्रमा पनि शिक्षक शिक्षिकाहरूलाई पनि यो कोभिड भ्याक्सिन लगाइएको छैन। बालबालिकाहरूलाई विद्यालय स्तरमा लगाउनु पर्ने हो या कहाँ लगाउनु पर्ने हो, त्यो सचेतना पनि चाहिँ भनौँ एउटा बाँकी नै छ अथवा बालबालिकाहरूलाई त्यो विषयमा जानकारी पनि छैन। विद्यालयहरूमा चाहिँ विद्यालय सञ्चालकहरूलाई अथवा प्याप्सन एनप्याप्सन लगायतका संस्थाहरूबाट जाने हो कि के हो यो पछिल्लो पटक?
अब यसमा एउटा समस्या के छ भन्दाखेरि नि अहिले जति पनि भ्याक्सिनहरू एप्रुभ भएको छ र अहिले संसारभरि प्रोग्राममा छ, त्यो कुनै पनि भ्याक्सिन 18 वर्षभन्दा मुनिकोलाई चाहिँ लाउन नमिल्ने भनेर अहिलेसम्मको रिकमेन्डेसन छ, किनभने त्यो एज ग्रुपमा अहिले टेस्टिङ भएकै छैन र बल्ल बल्ल केही ठाउँहरूमा चाहिँ 18 वर्षभन्दा मुनिमा यसको टेस्टिङ हुँदैछ होइन, प्रयोग हुँदैछ। प्रयोग भनेको एज अ थेरापीको रूपमा होइन कि एज अ ट्रायलको रूपमा बल्ल चल्दैछ। त्यही भएर त्यो डाटा नआइकन 18 भन्दा मुनिको लगाउन मिल्दैन। तर हामी के गर्न सक्छौँ भन्दाखेरि बच्चाको सम्पर्कमा आउने शिक्षक शिक्षिकालाई पहिलो अलि अगाडिको प्रायोरिटीमा राख्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। र उहाँहरूलाई अब इमिडिएट ढिलो नगरिकन अब इमिडिएटली उहाँहरूलाई अस्ति त गभर्मेन्टले चाहिँ यही लटमा दोस्रो चरणमा स्कुल र कलेजका शिक्षक शिक्षिकाहरूलाई दिने भनेर घोषणा गर्नुभएको थियो। पछि के भयो मलाई थाहा भएन, पछि उहाँहरूको ड्रप गर्यो त्यो प्रोग्राम होइन, ड्रप गरेर 65 प्लसलाई मात्रै सञ्चालन गर्नुभयो। तर मेरो विचारमा चाहिँ उहाँहरूले चाहिँ बच्चालाई दिन नपाए पनि उहाँहरूलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ र इमिडिएटली खुला गर्नुपर्छ उहाँहरूलाई जस्तो लाग्छ।
भने स्कुल कलेजका शिक्षक शिक्षिकाहरूलाई पनि दिनुपर्ने चाहिँ।
शिक्षक शिक्षिकाहरूलाई बच्चालाई हामी दिन पाएनौँ अर्को ट्रायलको डाटा नआइकन, तर शिक्षक शिक्षिकालाई चाहिँ दिनुपर्छ,
अर्को एउटा प्रसङ्ग हाम्रा दर्शक महानुभावहरूले बेला बखतमा हामीलाई भन्ने गर्नुहुन्छ, यो होटलमा रेस्टुरेन्टहरू होइन मा चाहिँ यो पर्यटन क्षेत्र छ नि, जुन कुरा सञ्चालनमा आएको छ, तर त्यहाँ काम गर्ने कर्मचारीहरू अथवा श्रमिक मजदुरहरू जसले भनौँ न दिनरात काममा खट्नुपर्छ होइन, त्यस्ता व्यक्तिहरूलाई पनि यो कोभिड भ्याक्सिन त लगाउनु पर्यो।
लगाउनु पर्यो। प्रायोरिटीमा परेको छैन अहिलेसम्म होइन।
उहाँहरू प्राथमिकता पर्नु भएको छैन। पर्यटन क्षेत्र जस्तो भनौँ न अब एयरलाइन्समा काम गर्ने हुनसक्छ अथवा ट्राभलहरूमा काम गर्ने हुनसक्छ, होटल रेस्टुरेन्टहरूमा होइन, जहाँ चाहिँ हरेक दिन चाहिँ भनौँ न सम्पर्क धेरैजना व्यक्तिहरूसँग सम्पर्कमा जानुपर्ने हुन्छ, खोइ त हामीलाई खोप लगाएको भनेर उहाँहरूले हामीलाई प्रश्न गर्नुभएको छ। यो कुरा उठाइदिनु होला भन्नु पनि भन्नुभएको छ।
हो, मैले कि यो नबुझेको भन्दाखेरि सायद उहाँहरूको लबिङ मन्त्रालयमा नपुगेको हो कि होइन। जस्तो कि अब
जस्तो पर्यटन स्तरका सङ्घ संस्थाहरूले पनि हामीसँग प्रश्न गर्नुभएको छ कि
जस्तो एनसेल जस्तो संस्थाका कर्मचारीहरूले चाहिँ प्रायोरिटीमा पाउने, पर्यटनकोले नपाउने, एयरलाइन्सकोले नपाउने भन्ने त हुँदैन नि त होइन। त्यही भएर मलाई लाग्छ उहाँहरूको चाहिँ स्कुल शिक्षक शिक्षिकाले नपाउने भन्ने हुन्छ र शिक्षाले पाएको छैन,
विद्यालयका शिक्षक शिक्षिकाहरूले पाएका छैनन् होइन, अब कलेजका शिक्षक शिक्षिकाहरू अथवा प्राध्यापकहरूले नपाएको अवस्था छ,
पाएको छैन, हो पाएको छैन, कलेज छैन हो भनेपछि उहाँहरूको
पाएको छैन। राज्यले जुन खालको भनौँ स्वास्थ्य मन्त्रालयले कमसेकम जो फ्रन्ट लाइनमा चाहिँ विद्यार्थीहरूलाई पढाउनुपर्छ हरेक दिन होइन, बालबालिकासँग काम गर्नुपर्छ, बढी जोखिम पनि हुनसक्छ नि त, बढी भोलिको केही गरी बालबालिका जोखिममा पर्न सक्छन्, अथवा भनौँ न अथवा यातायात व्यवसायमा काम गर्नेहरू अथवा यातायात क्षेत्रमा काम गर्नेहरू अथवा सार्वजनिक यातायात क्षेत्रमा जो काम गरिरहनु भएको छ, जस्तो बस होला, मिनी बस होला, ट्याक्सी, टेम्पो होइन, जहाँ यसरी काम गरिरहेका छन् चालक सहचालकहरू, कर्मचारीहरू छन्, यात्रुहरू छन्, खोइ त।
होइन त्यो नीति निर्माण गर्नेहरूले चाहिँ त्यो आस्पेक्टमा नसोचेको पनि हुनसक्छ वा त्यो आस्पेक्ट छलफल गर्दाखेरि नआएको पनि हुनसक्छ। त्यही भएर त्यस्तो अवस्थामा सम्बन्धित क्षेत्रका मान्छेहरू, लिडरहरूले चाहिँ पनि त्यहाँ गएर लबिङ गर्नुपर्ने हुन्छ कि यो यो कारणले हामी चाहिँ प्राथमिकतामा पर्नु पर्यो भनेर होइन। त्यो लबिङ गर्यो भने प्राथमिकतामा चाहिँ पर्न सक्छ, किन नीति निर्माण गर्ने व्यक्तिले सबै आस्पेक्ट चाहिँ त्यतिखेर नसोचेको पनि हुनसक्छ मेरो विचारमा।
जस्तो निर्माण क्षेत्रमा काम गर्ने श्रमिक मजदुरहरू होइन, उद्योग क्षेत्रमा काम गर्ने श्रमिक मजदुर, त्यस्ता व्यक्तिहरू श्रमिक मजदुर जसले हरेक दिन चाहिँ काम गरेर खानु एउटा बाध्यता छ होइन, काममा जानुपर्छ, त्यस्ता व्यक्तिलाई प्राथमिकतामा ल्याउनु पर्ने, ल्याउन सकेको देखिएन।
सकेको छैन। र यसमा अर्को म एउटा इम्पोर्टेन्ट कुरा के हो, अहिले त हामीले वृद्ध वृद्धालाई त गभर्मेन्टले बढी फोकस गरेर होइन 65 प्लसलाई अब 55 प्लसलाई गर्ला। अर्को एउटा के छ भने अहिले केही स्टडी अध्ययनहरूले के देखाएको छ भन्दाखेरि ओल्ड एजलाई मात्रै टार्गेट गर्दाखेरि मृत्यु त हामी बचाउन सक्यौँ, तर भाइरसको स्प्रेड चाहिँ बचाउन सकेनौँ भनेर अध्ययनहरूले देखाइराखेको छ के।
जस्तो उदाहरणको लागि
जस्तो कि वृद्ध वृद्धाहरू त आफ्नो घरमा बसिराख्ने हुन्छ, धेरै मोबिलिटी हुँदैन, धेरै ठाउँमा घुम्दैन, बजार भिडभाड विभिन्न ठाउँमा त जाँदैन। त्यस्तो ठाउँमा जाने को त एक्टिभ एज ग्रुपको मान्छेहरू, यङ मान्छेहरू र काम गर्न जाने ती मान्छेहरूले त भाइरस स्प्रेड गरिराखेको छ त होइन।
जो हरेक दिन काम गर्न जानुपर्छ,
वृद्ध वृद्धाले त स्प्रेड गरेको छैन नि भाइरस त, हो भाइरस क्याच गर्छ
उहाँहरू भिडभाडमा जानुहुन्छ होइन, अब भिड हुन्छ अथवा सार्वजनिक यातायात प्रयोग गर्ने मान्छेहरू होइन।
हो। त्यो ग्रुपले चाहिँ, एक्टिभ ग्रुपले चाहिँ भाइरस स्प्रेड गरिराखेको छ भनेपछि हामीले चाहिँ डेथलाई त रोक्यौँ, मृत्युलाई त रोक्यौँ, तर स्प्रेडलाई रोकेन भने यो नयाँ जुन अघि तपाईँले भन्नुभएको थियो विभिन्न भेरिएन्टहरू, नयाँ नयाँ भाइरसहरू, त्यो उत्पन्न हुने सम्भावना चाहिँ धेरै भयो के।
डाक्टर साहब एउटा कुरा जस्तो हामी कहाँ भिडभाड बढिरहेको छ, अहिले नयाँ चेन्जेबल भाइरसहरू देखा परिरहेको छ भन्ने कुरा आइरहेको छ, यो के हो?
हजुर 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 हो, मैले भने नि अब इन्डियामा पनि धेरै भेरिएन्टहरू धेरै देखिसकेको छ।
र यो यदि भाइरस सर्कुलेट भइराख्यो भने यसको क्यारेक्टर नै के हो भन्दाखेरि आफ्नो जिन चाहिँ चेन्ज गरिराख्छ, म्युटेसन गरिराख्छ र त्यो त्यही भएर यसको स्प्रेडलाई हामीले रोक्नुपर्छ।
यो फैलावट चाहिँ बढिरहेको छ।
स्प्रेड रोक्न फैलावट बढ्यो भने उसले चेन्ज गरिहाल्छ आफ्नो म्युटेसन। यो भाइरसहरूको क्यारेक्टर नै त्यही हो, समय समयमा आफ्नो जस्तो एउटा म्युटेसन भएको छ भने
जस्तो अब अहिले भनौँ गर्मी समय बढ्दैछ, रुगाखोकी होइन अथवा भाइरलहरू यो जुन बढ्न सक्ने सम्भावना छ नि, छैन?
हजुर त्योभन्दा पनि यो के हुन्छ भन्दाखेरि नि आफ्नो जुन क्यारेक्टर हुन्छ नि यसको त्यो क्यारेक्टर चेन्ज गर्छ क्या यिनीहरूले समयअनुसार। जस्तो हामीले पहिला स्वाइन फ्लू थियो, स्वाइन फ्लूले पनि वर्षेनी क्यारेक्टर चेन्ज गरिराखेको हुन्छ। त्यही भएर यो सर्कुलेसन नरोकेसम्म यसको क्यारेक्टर म्युटेसन चेन्ज गर्नलाई नयाँ नयाँ प्रजातिका भाइरसहरूलाई रोक्न सक्दैनौँ क्या, त्यो आइरहेको छ।
हजुर दर्शकवृन्द, यहाँहरू इस्यु अफ the डेमा हुनुहुन्छ। आज हामी कोभिड भ्याक्सिनको प्रयोग चाहिँ कसरी अगाडि बढिरहेको छ, आम सर्वसाधारणमा रहेको एउटा भ्रम, दुविधा, अन्यल पनि छ। यो अन्यल, दुविधा र यसको प्रभावकारिता र आवश्यकताको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग यतिखेर डाक्टर शन्तकुमार दास हुनुहुन्छ, उहाँ कोभिड व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ। पालो भएको छ ब्रेकको। इस्यु अफ the डेमा फेरि पनि यहाँलाई स्वागत छ। आज हामी कोभिड भ्याक्सिनको प्रयोग, प्रभावकारिता, सान्दर्भिकताको बारेमा कुराकानी गरिरहेका छौँ। यतिखेर घर घरमा यही चर्चा छ कि कोभिडको भ्याक्सिन कसरी लगाउने, कहाँ लगाउने, कस्तो उमेर समूहका व्यक्तिहरू लगाउने भन्ने प्रश्न, तपाईँहरूकै प्रश्नका बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर शन्तकुमार दास, उहाँ कोभिड व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ र वरिष्ठ छातीरोग विशेषज्ञ हुनुहुन्छ। उहाँ त्रिवि शिक्षण अस्पताल महाराजगञ्जका छातीरोग विभागका प्रमुख पनि हुनुहुन्छ। डाक्टर साहब, फेरि पनि स्वागत छ। जस्तो अझै पनि हामी हाम्रो घर परिवारमा अथवा सुत्केरी महिला अथवा बच्चालाई दुध खुवाइरहेको महिलाहरू होइन, अथवा भनौँ गर्भवती महिलाहरूले पनि लगाउनु हुन्छ हुँदैन भन्ने एउटा दुविधा पनि छ नि होइन?
हजुर
यसको लागि के गर्नुपर्छ
छ, त्यो दुविधा चाहिँ अलि सुरुदेखि नै छ। र पछिल्लो चरणमा म दुईवटा कुरालाई अलग अलग भन्छु है। प्रेग्नेन्सी, पहिला त प्रेग्नेन्सीमा यो सुरक्षित छ कि छैन भनेर अहिलेसम्म कङ्क्रिट फुल डाटा आइसकेको छैन। तर प्रिलिमिनरी डाटाले के भन्छ भन्दाखेरि यो प्रेग्नेन्सीमा पनि सुरक्षित छ। तर डाटाले मात्रै भएन, त्यो रिकमेन्डेसनमा आउनु पर्यो। रिकमेन्डेसनमा आएपछि मात्रै हामीले युज गर्ने हो। तर के साथसाथै के भन्छ भन्दाखेरि जुन अघि मैले भने नि फाइदा र बेफाइदा जोख्ने, यदि त्यो प्रेग्नेन्ट लेडीलाई कोभिड हुने सम्भावना हाई छ भने, किन प्रेग्नेन्सीमा कोभिड भयो भने कम्प्लिकेसन धेरै हुने सम्भावना हुन्छ। यदि कोभिड हुने सम्भावना हाई छ, जस्तो कि अस्पतालमा काम गर्ने हाम्रो नर्स बहिनीहरू होइन, वा कोभिड वार्डमा काम गर्ने अरू स्टाफहरू, क्लिनर स्टाफदेखि लिएर अरूहरू, त्यस्तोमा यदि कोभिड लागिहाल्यो भने भ्याक्सिनले जुन बेफाइदा गर्छन् त्योभन्दा बढी बेफाइदा त्यसले गर्छ। त्यही भएर त्यस्तोमा ग्रुप रिकमेन्डेसन भन्दो रहेछ। यदि ग्रुप रिकमेन्डेसनमा पर्छ भने लगाउने, नत्र भने अहिलेलाई नलगाउने भन्ने रिकमेन्डेसन छ। यो चाहिँ as a clinician, as a डक्टरको रूपमा मैले भनेको। तर हाम्रो गभर्मेन्टको रिकमेन्डेसनमा अहिलेको लागि चाहिँ प्रेग्नेन्सीलाई नलगाउने नै भनेछ,
भन्ने गर्भवती महिलाहरूले लगाउनु भएन।
भएन गभर्मेन्टको रिकमेन्डेसनमा। तर यदि ऊ हाई रिस्कमा छ भने सम्बन्धित क्लिनिसियन डक्टरको सल्लाहमा चाहिँ उसले लगाउन चाहिँ सक्छ।
अब डाक्टर साहब अन्तिममा अब हजुर दुध खुवाइरहेको आमा
ल्याक्टेसनमा, हजुर, दुध खुवाइराखेको आमा, दुध खुवाइराखेको आमामा चाहिँ अहिलेसम्ममा डाटाहरू आउँदाखेरि केही पनि खराबी देखिएको छैन। दुध खुवाइराखेको आमाले लगाउन मिल्छ,
गर्भवती महिलाले विचार गर्नु लगाउनु भएन अथवा सम्बन्धित डाक्टरको सल्लाह मात्रै लगाउन मिल्छ।
भएन सल्लाहमा मात्रै, तर दुध खुवाउने आमाले चाहिँ लगाउन मिल्छ।
अन्तिममा अब यति बेला कोभिड भ्याक्सिन लगाइरहेको अवस्था छ, यसको योजना, यसको व्यवस्थापन कसरी जानुहुन्छ यहाँहरू? अब
अहिले त अब यो त प्रोग्राम लामो चल्नेवाला छ, किनभने अहिले त हामीले फर्स्ट डोज नै लगाइराखेका छौँ र पहिलो चरण सकेर दोस्रो चरणमा छौँ र त्यसपछि सेकेन्ड डोज सुरु हुन्छ। यो अर्को 5-6 महिनासम्म यस्तै चलिरहेको छ। त्यसले गर्दा चाहिँ देशव्यापी रूपमै जान्छ, 4-5 महिनासम्म त अझै यही रूपमा चलिरहेको छ।
यो देशव्यापी रूपमै जान्छ,
त्यसले गर्दा चाहिँ हामीले चाहिँ हाम्रो अस्पतालमा अब अहिले त हामीले त्यहाँ प्रयोग गरेका म्यान पावरहरू, विभिन्न वार्डमा काम गरिरहेका स्टाफहरूलाई लगेर त्यहाँ प्रयोग गरेका छौँ। उहाँहरूलाई त धेरै।
तर अझ पनि मानिसहरूमा एउटा भ्रम दुविधा त छ नि, अझ सुरक्षित छैन कि भन्ने एउटा चिन्ता पनि छ।
हजुर हजुर
अन्तिममा केही अपिल गर्न चाहनुहुन्छ केही?
हजुर, यसमा मेरो भनाइ के छ भन्दाखेरि अहिलेसम्म यो कोभिड खोप चाहिँ लगभग लाखौँ करोडौँ मान्छेले लगाइसकेको छ। अहिले जुन हामी कोभिसिल्ड लगाइरहेका छौँ त्यो करोडौँ मान्छेले लगाइसकेको छ र अहिलेसम्मको रिजल्टमा चाहिँ सुरक्षित देखिएको छ।
त्यही भएर तपाईँहरू ढुक्क भएर लगाउनुहोस्, यो सुरक्षित पनि छ र फाइदाजनक पनि छ र तपाईँहरूले नडराइकन लक्षित ग्रुपमा जसरी जसरी गभर्मेन्टले लक्षित ग्रुप तोक्छ त्यो अनुसार तपाईँहरू आएर खोप लगाउनुहोस्, खोप केन्द्रमा गएर लगाउनुहोस्। मेरो यही अनुरोध छ। तपाईँ
हस् त, उहाँहरूले सुरक्षित तरिका लगाउन सक्नुहुन्छ, होइन आफ्नो यदि।
सक्नुहुन्छ सुरक्षित तरिकाले लगाउनु छ। कसैलाई केही भ्रम भयो भने प्रत्येक खोप केन्द्रमा डाक्टर एउटा व्यवस्थापन हुन्छ, डाक्टर हुन्छ, उहाँसँग सल्लाह गरेर तपाईँहरूले लगाउन सक्नुहुन्छ।
हस् त, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि यो जानकारी पब्लिकसम्म पुर्याइदिन मद्दत गर्नुभएकोमा धन्यवाद।
हस्, धन्यवाद। हो, यतिखेर तपाईँहरू घर परिवारमा कोभिड भ्याक्सिनको खोप कसरी लगाउने भन्ने चिन्तामा हुनुहुन्छ, तर सुरक्षित तरिकाले लगाउनु होला, केही पनि हुँदैन भनेर चिकित्सकहरूले भनिरहेको अवस्था छ। र भर्खर पनि हामीले यही विषयमा कुराकानी गऱ्यौँ। हामीले आज हामीसँग जोडिनु भएको थियो कोभिड व्यवस्थापन समितिका संयोजक, त्रिवि शिक्षण अस्पताल महाराजगञ्जका छातीरोग विभागका प्रमुख डाक्टर शन्तकुमार दाससँग कुराकानी गऱ्यौँ। सुरक्षित तरिकाले कोभिड भ्याक्सिन लगाउँ, सुरक्षित रहौँ, भिडभाडमा जान सतर्क हौँ भन्ने कुरा नै आजको यो कार्यक्रमबाट हामीले प्राप्त सूचना पाएको छौँ। आजको हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेको पनि समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।